नयाँ पन्जाको उद्घाटन नि।
तर मलाई त ठुलो हुन्छ हौ।
उल्टो सुल्टो अहिले नलगाऊ। खुवाइ हेर्नुहोस् न साथीहरू, तिर्खाले पनि होला यिनीहरू त अलिक कराएको त है। चिच्याउँछ, पर परबाट खिच्नुपर्छ। यो तिनवटाले त मजाले खान्छ। क्या छ हेर त गएर, सेलाएर होला, धेर सेलायो होला।
यिनीहरू अझ किन खाएन? सबै बाटोतिर ढल्केर आएको थियो। आज चाहिँ हामीले यसको फाइनल गरिदिएको। मदन सर चाहिँ छिल्नु हुँदैछ।
लु छिल्छ हो त्यसरी, ल छोडिदियो छोडिदिन्छ। ल यो पनि काटिसक्यो अब एक अँगालो, कति 3 अँगालो भयो, भित्राउँदै लागिदिनु पऱ्यो।
यो पनि काट्नु होला।
त्यो हरियै पनि बालिसक्नुपर्छ क्या आज चाहिँ मैले, साह्रो पर्छ। आमामा हेर बल्छ कि बल्दैन, आगो त सकिँदैछ।
चिसो छ नि त सिटा।
बलौला चाहिँ कति है,
कति हो कति।
बलौला कति
जङ्गल भन्दै हुने भर्खरको सर्पहरू निस्किन्छ।
यस्तो छ सर्पको डर।
लानु अप्ठ्यारो हुन्छ, ठाउँ अप्ठ्यारो छ।
हेलो नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण प्रिय दर्शक महानुभावहरूलाई स्वागत अर्पण गर्न चाहन्छौँ हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङमा। कसको बाइक आउँदैछ तल, बाइक जाँदैछ जाँदैछ, कसको बाइक। मन्द मन्द हावा चलिरहेको छ। भिडियो स्टार्ट गरेको छौँ आज पनि न्यू डे न्यू भ्लगमा। तपाईँहरूको स्क्रिन सेटमा आइसकेको छौँ। पन्जा सन्जा लगाएको छ, यसको अर्थ हामी अब काममा निस्किँदैछौँ आज चाहिँ। आज चाहिँ भने परको त्यो सिटाहरू, ए त्यो उयो पनि बोक ल लाइटर, सिटाहरू पनि डढाउनु छ, त्यस पछाडि बाख्रा मल पनि सोर्नु छ, घाँस पनि काट्नु छ। पानी आउनुभन्दा अगाडि नै अलिकति यो मौसम खुलेको जस्तो भएर त्यो सिटा सिटीहरू डढाइदिउँ भन्ने हो। अनि त्यही सम्बन्धी भिडियोहरू लिएर आएको छु, कृपया भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर सिकल उयो छ, भिडियो हेर्दै गर्नु होला है त। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला।
पन्जा
पन्जा झिक्ने आज दिपाको नयाँ पन्जाको उद्घाटन अरे, झिक्दैछ उसले।
तपाईँको चाहिँ हो त्यो पन्जा
त्यो लडी गएछ नि त सबै, मैले अघि पन्साएर आएको पो त। लु जाउँ, हामी जाँदैछौँ अब बारीतिर।
तपाईँको
खोले पनि दिनुपर्ने बाख्रालाई, यो डस्टबिनमा भएको फोहोर पनि डढाउनु पर्नेछ। पन्जा
यहाँ मलाई काटिदिनु न।
एक गोजीमा हालिराखौँ। नयाँ पन्जाको उद्घाटन नै।
तर मलाई त ठुलो हुन्छ हौ।
उल्टो सुल्टो अहिले नलगाऊ।
ट्राई गरेको नि हातको उयो छ कि यत्रो ठुलो हुन्छ त, सजिलो हुन्छ।
आँटै बाल्टीमै खोले लिएर आउँदैछ दिपा।
भोलि
होइन यहाँ एक बाल्टी यहीँ राख न भोलि अहिले फिटेर दिनुपर्छ। बाख्राको खोले कति कराउँछ यिनीहरू, खोले नदिन्जेलसम्म त नि घाँस पनि खाँदैन यिनीहरूले दियो क्या।
खोलेन
यिनीहरूले घाँस यत्रो छ नि, तर खोले नखाइन्जेलसम्म यिनीहरूले घाँस खाँदैन क्या, अचम्म छ। बिस्तारै आऊ है।
अब भात लाउनुपर्छ।
बाख्राको थालहरू चाहिँ यस्तो छ हाम्रो, यो चाहिँ बाख्राको थालहरू, थाल थाल बाख्रीको थाल। ल भोलि घोप्टाउँदैन भनेको नि हो र। खुवाइ हेर्नुहोस् न साथीहरू, तिर्खाले पनि होला यिनीहरू त अलिक कराएको त है। चिच्याउँछ, पर परबाट खिच्नुपर्छ। यो दुईवटाले झन् खतरा खाँदो रहेछ हेर हो। तर यसले चाहिँ घोप्टाउनु खोज्छ है, यसले घोप्टाउनु खोज्छ। यो तिनवटाले त मजाले खान्छ। क्या छ हेर त गएर, सेलाएर होला, धेर सेलायो होला।
यिनीहरू अझ किन खाएन?
चिसो भयो भने खाँदैन नि। पर नखाएर यहीँ आयो हो यो, फेरि सानो यहीँ आयो। यो चारवटाले खाँदैछ है, चारवटाले। यिनीहरूको चाहिँ यहाँ बटम भाँचिएछ क्या यो, म त अहिले पो याद गर्दैछु। बाकलले मात्रै पो थामिरहेको रहेछ। औ हो, यिनीहरूलाई अहिले लगाइदिनुपर्छ उचालेर। यो चारवटाले खाँदैछ यहाँ चट्टसँगले। यहाँबाट एकजना मालिकले हेरिरहेको छ। ल हामी यहाँ तलको त्यो घाँस काटिहाल्छौँ, त्यस पछाडि आएर मल सोर्नु पर्ने छ क्या। यहाँ तलको घाँस, बाटो बाटोको पनि यस्तो छ घाँसहरू, यिनीहरू सबै काट्नुपर्ने। तर आज चाहिँ भने हामी काट्न गएको चाहिँ यो चाहिँ अघि बिहानै लड्केर ओह्रालो झरेछ। उयो हेर न, यसरी झरेछ नि त हो। यस्तो काट्दा काट्दै छोड्यो घाँसहरू, सबै काटिदिनु पऱ्यो। चोट परेको थिएछ हौ यो है।
मौसम त बिग्रिँदै पो गयो, कस्तो घाम लागिरहेको थियो अघि। घाँस कटाइ हुँदैछ हाम्रो चाहिँ।
ठिकै छ,
हजुर
ठिकै छ। कस्तो चाहिँ गर्मी हो औ, यस्तो चाहिँ गर्मी छ कि अब
म चाहिँ माथिल्लो डिलमा आएको छु, माथिल्लोपट्टिबाट काट्नु हुँदैछ मदन सर चाहिँ। यहाँबाट हेर्दा चाहिँ यति यस्तो देख्छ है, काट्नु चाहिँ टाइम पुरा लाग्छ।
पुरा छ नि यहाँ घाँस।
हामीले 3 दिन कि कति भइसक्यो यो काटेको,
3-4 दिन पुग्यो पो त है।
3-4 दिन पुगिसक्यो बाख्रालाई।
यो चाहिँ ठुलो छ है, घाँसको घाँस हो यो चाहिँ। यो यसरी काटेपछि अडिँदैन, मैले भनेको थिएँ नि, लड्न थालिहाल्यो क्या।
घाँस चाहिँ हाम्रो यस्तो छरपष्टसँग झरेको छ यहाँ माथि। अब चाहिँ छ्याङ्गै भयो। यस्तो भिड भएको थियो कि यो के पो नर्कर चाहिँ सबै बाटोतिर ढल्केर आएको थियो। अन्त आज चाहिँ हामीले यसको फाइनल गरिदिएको। यहाँ मदन सर चाहिँ छिल्नु हुँदैछ। यो चाहिँ हाम्रो बेलुकालाई बाख्राको घाँस,
काम सक्यो एउटा चाहिँ,
एउटा घाँस काट्ने काम चाहिँ हाम्रो सक्यो आजलाई।
गरौँ चाहिँ हरे, गरौँ पो होला है।
बाख्रा ठुलो हुन्छ नि त। यति लग्यो, यति लग्यो।
दिपाले लगेर जान्छ, अहिले फेरि ल्याउनु छ। ल उसले लगेर जाँदैछ, मैले चाहिँ यत्रो छ सिमल्नु अझै पनि। गल्यो क्या यस्तो, त्यसको धुलो मैलोहरू जिउभरि आयो। अघि बिहान नुहाएको भरे फेरि नुहाउनु बेला कस्तो पसिना, जिउभरि पसिना पसिना आइरहेछ। उफ है टेरिका गल्यो है, हत्तु भयो। उकालोबाट त हुँदैन होला, लुचिन्छ हो त्यसरी। ल पछाडि त्यसरी हुन्छ। ल यो पनि काटिसक्यो अब एक अँगालो, कति 3 अँगालो भयो,
यो चाहिँ पाखीलाई दिउँ न, खाइसकेको
3 अँगालो भयो।
दुई लगेँ नि मैले, चारै पो होला यहाँ एक किलो उठ्छ र। यो तपाईँ बोकिदिनुहुन्छ पाखी?
त्यो उठे औ त्यहाँ राख त, त्यो उठेन भने म यहाँ पर्खिँदै गर्छु। गल्यो, काटिसक्यौँ यहाँ हामीले घाँस। छ्याङ्ग भयो नि है, माथि देखिन थाल्यो हाम्रो गोल घरहरू, माथि यता घरहरू देखिन थाल्यो।
हालिदिनुहुन्छ यो, हालिदिनुहुन्छ?
अँ होस् होस्, त्यति पुऱ्याएर आउनु। अँ फेरि आउनु। गल्यो नि त पसिना, पहिलो थुक्कै भिजेँ म त। अलैँचीहरू योपालि यहाँनिर मासियो नि, यता यता चाहिँ राम्रै छ, यता चाहिँ राम्रो भएन क्या अलैँची। ल हामी जाँदैछौँ, बेलुकाको काम चाहिँ सिद्धियो। बेलुका भनेको अहिले रात परेको होइन, फेरि बेलुका गर्नुपर्ने जुन घाँसपातको काम थियो त्यो चाहिँ सिद्धियो।
अहिले हामी गलेर घाँस काट्नै सक्दैनौँ नि त नि।
अब चाहिँ हामी मलको कामहरू गर्छौँ, म चाहिँ सिटासिटी डढाउँछु, थुप्रो छ क्या डढाउनु। अनि त्यस पछाडि त्यहाँ के के टुक्राउनु पनि छ, अनि दिपाले त्यहाँ सफा गरिन्छन्, म चाहिँ त्यसो गर्छु है। आमा के हो निलो पो देखिन्छ त। ए यो त किरा पो रहेछ एक खालको। ल हेर्नु नि यहाँ सिटासिटीको डङ्गुर चाहिँ कति छ, फोहोरको डङ्गुर अब सबै डढाउनु पर्ने यहाँनिर यस्तो। आमा अब यसलाई डढाएर चिटिक्क बनाउनु पर्ने क्या यहाँनिर। पहिला पनि यो सिटाहरू लास्टको ढिलो डढाएकोले गर्दा भित्र त कत्रो यत्रो गुर्बे थियो क्या सिटाको थाकमा, अनि त्यो भएर अलिक डर लाग्छ मलाई। कस्तो गर्मी भएको बेलामा शीतल हावा चल्यो, हल्का हावा क्या, आनन्द हुने खालको हावा चल्यो। मलको थाक हेर्नुहोस् यहाँ मुनि चाहिँ, ऊ पर त्यो बटम पनि चुडेको छ, त्यहाँ ठोक्नुपर्ने अहिले, यो सबै तान्नुपर्ने। अनि त्यो रेडी हुँदैछ।
देखाएर मैले गरेको 2 महिना भयो।
त्यो सिटासिटी त यता फ्याँकिदिनु ल, म अहिले ओसार्छु उता। कुहिने जति चाहिँ उता लाने कि त्यो नकुहिने मात्रै यता फाल्नु ल।
एकदम उयो गर्नु र उतै हाल्नु र
त्यो कुहिन्छ होला है डाँक्लाहरू त, हो त्यस्तोहरू त कुहिँदैन नि।
त कुहिँदैन, यस्तो यस्तो कुहिन्छ,
तिनीहरू त कुहिन्छ।
सबै मिक्सै छ नि, कुहिने नकुहिने।
अनि ऊ औ यो यिनीहरू तिनीहरू
मलाई माथिबाट लिस्टाउनु थाल्यो।
पल्लोमा लानुपर्छ ल तिनीहरू त है। अहिले ती राख्दै गर न, किनभने यो मल भएर ओसार्नु पऱ्यो भने अनि साह्रो पऱ्यो। आमा कति छ है, कम्ता बेर लाग्दैन है तिमीलाई। उता नफाल्नु कि यहीँ तल मुनि तान्नु ल, सजिलो ढङ्गले तान्नु मात्रै, थाक लगाइदिनु। मेरो डोको हेर्नुहोस् है, यो पनि डढाइदिनु पर्ने आज चाहिँ सिटासिटीसँगै। अब यो चाहिँ म डढाउनु सुरु गर्छु। पहिला यो हटाउनुपर्छ, कम्ता काम गर्नुपर्छ यहाँ। अब आमामामा सुकेको सुकेको एक ठाउँ यही सुक्खाहरू मिलाएर बाल्नुपर्छ अहिले, नभए बल्दैन यो फेरि। सुक्खा सुक्खा त यसरी। साह्रो पऱ्यो आगो लाउनु, बर्खामा हत्तपत्त बल्दैन नि त, कम्ती टाइम लागेन आगो बाल्न, बल्दैछ भर्खर। अब त्यो कहिले डढाइसक्ने सिटा कम्ती छैन, एकैचोटि लगायो भने फेरि थिचेर त्यो बल्दैन। एकछिन यसलाई तातिन दिनु पऱ्यो यत्तिकै, अनि त्यस पछाडि चाहिँ यहाँ टुक्राउँदै हालिदिनु पऱ्यो क्या। यहाँ तल चाहिँ दिपाले फेरि अरू काम गर्दैछ। मेरो सिक्कल यहाँनिर छ, यहाँ छ मेरो सिक्कल, कस्तो तिर्खा पनि लाग्यो। मल कति रहेछ? साध्यै छैन होला।
मलाई 4 बज्दै
हजुर आम्मामामा, त्यही त माथि माथि नफ्याँक भनेको।
मैले अप्ठ्यारो यस्तो पाएको रहेछ यहाँ त नि, यो कुलो यता पसेछ कि त्यही भएर बेसी हिलो भएछ, उता कटाइदियो।
ए यता कटाउनुपर्छ अहिले है।
किन यहाँ ग्याच ग्याच छ भनेर।
ए यतिले नै त्यस्तो साह्रो पाऱ्यो है
यहाँको पनि पन्सायो नि त,
कहाँको? ए नगर न त्यहाँको त,
यहाँ नपन्सा अप्ठ्यारो भयो नि त, गम्बुट भाँसिएको पछि अप्ठ्यारो हुन्छ उता लानु चाहिँ
त्यही थाकमा लगाइदिनु भनेको मैले। साध्यै हुँदैन नि त्यसरी त। हेर कति रहेछ मल, साध्यै छैन रहेछ है। लु तिर्खा लागेको छैन?
होइन, डर छ अरे यहाँभित्र पस्नु मलाई त।
होइन त्यो आउँदैन,
बाख्रा जति हिँड्यो त्यति भाँचिन आँट्छ त नि,
आउँदैन।
पत्ताहरू टिप्नु मलाई अप्ठ्यारो हुन्छ,
झन् थाक हुन्छ, अग्लो पो हुन्छ त। कति साह्रो पर्छ आमामामा। हेर मरेर बल्छ कि बल्दैन, आगो त सकिँदैछ।
चिसो
वाला चाहिँ कति है, बनाउने कति साह्रो पर्छ हौ यो चाहिँ।
कति हो कति। हेर्नुहोस्
धेर टाइम राखेर पो यस्तो भएको
गाउँले जिउ अस्ति गरौँ भन्दै थियो कि कान दुखेर नि हो।
धुवाले मारे यिनीहरूलाई टुक्राउँदै लागिदिनु पऱ्यो। यो हरियै पनि बालिसक्नुपर्छ क्या आज चाहिँ मैले। कसरी हुन्छ रात रात परिन्जेलसम्म काम गरेर भए पनि यति चाहिँ सक्नै पर्छ। मूलको थाक यता यता यो फेदसम्म हालिदिँदा पनि हुन्छ।
अस्ति लेखा झैँ अबदेखि बाख्रालाई घाँस कसले दिन्न भनेको थिएँ, नहाँसेको होइन।
घामले म त कालो न कालो भएछु। अब मेरो चाहिँ काम यहाँ छ फेरि यो टुक्राउने, माथि घाम पनि लाउनु पर्ने घाँसलाई। यो नेपियर यो टुक्राएन भने मर्दैन क्या, फेरि यहीँबाट पलाउँछ कि। यो टुक्राउँदै हालेको छु। अब यहाँनिर माथि माथिको पलाउने पलाइहाल्छ, होइन भने मुनि मुनिको सडिन्छ। अनि यताको पनि निकाल्नु छ नि त अहिले, त्यही भएर अब म चाहिँ यो टुक्राउन थाल्छु। त थाक भएन त यो त, थाक लागेछ, थाक थाक लागेछ, थाक। हावा पनि चल्दैन त हौ, गर्मी भयो। ल सरसफाइले मारे आज चाहिँ। यस्तोहरू डर के अरे डढाउनुपर्छ फेरि है, सिटा सिटी कत्रो भ्याएको त हौ, डरै लाग्दो भ्याएको त हौ। चिसो रहेछ क्या त नानी, अलिअलि दही फिटेर ल्याइदिएको भए दामी हुन्थ्यो नि।
यतिकै खानु
काँक्रा छ कि छैन त हाम्रो काँक्रा?
काँक्रा छ यस्तो हात
खोल न एकछिन, हुन्छ त्यति खाँदा पनि। बाहिरको कपको बिर्को समात्ने त हो, त्यो मेरो होइन र, त्यो चाहिँ मेरो।
तपाईँको यहाँ छ
अब काँक्रा पनि काटेर ल्याइदेऊ न नि, छ छैन?
काँक्रा। अहिले नखाऊँ काँक्रा खाने, काँक्रै छैन, छैन काँक्रा
आमामा बोटमा पनि छैन।
भोट पनि छैन।
नानी लैजाऊ है कप ल। अब आमालाई पानी उमालिदिनुपर्छ ल। तिमी त भोलि नुहाउने होला कि आजै नुहाउने?
भोलि नहोस्, छुट्टी परे मेरो खुट्टा
को बोल्छ? कस्तो मजाले आगो लागिरहेको छ हौ माथि।
अद्दा गर्ने खुट्टा होला
उफ, मरे गर्मीले।
बजार।
गालामा पनि केले काट्यो काट्यो, एकदम पोलिरहेको छ।
नुनै होला।
यहाँनिर नराम्रो भयो क्या नि, अब चोट लाग्यो क्या। यति साह्रो पाऱ्यो माथि मैले सिटा डढाएको यति धेरै रहेछ सिटा चाहिँ धसिङ्गा रे। यो हेरिहाल्नु जिउ मैला, अब नुहाएर मात्रै। यहाँ हात हेरिहाल्नु यहाँ है, के हो यस्तो यो। नेपाली पनि सकेछ अब चाहिँ। अब मेरो चाहिँ तलबाट दुई चार अँगालो ल्याउनु छ अब।
एकछिनमा ल्याउँ।
हत्तु बनायो हत्तु। सफा गरेर हेर्नुहोस् है यहाँ कति थियो थाक। यहाँ चाहिँ यहाँको ढुङ्गाहरू चाहिँ उक्केछ नि।
छैन पहिल्यैदेखि
ए यहाँ मेरो बटम पनि लाउनु छ साँच्ची।
उक्किँदै गएको होला हौ।
थाक चाहिँ मलको थाक कति छ, एकैतालमा यति निस्केछ। हत्तु बनायो नि त हत्तु। निस्किन्छ होला, छोडिदियो। बाख्राले टाउको छिराएछ क्या यहाँ चाहिँ निस्क्यो।
निकाल्नु
सुस्को लगाएर त
हो, त्यो माथिबाट केही हुँदैन।
यति काट्दा हुन्छ होला है।
निकाल्दिएँ मैले।
यता न त यता पल्टाउ मात्रै नि, अस्ति माछाको पत्ताहरू हुन्छ, यता पल्टाउ पनि हुन्छ। ल माछालाई पत्ता चाहिँ टिप्नुपर्छ होला। झोडी जङ्गल हौ यो, सर्पको डर हुन्छ नि,
झोडी जङ्गल भएर होला नि खरखरको सर्पहरू निस्किन थाल्यो।
यस्तो छ सर्पको डर।
लगिरहेको छु आफ्नो घर वरिपरि सफा गरेर।
ल
ओछ्यानमा चाहिँ कसरी आउँछ हौ, म त त्यही त छक्कै परेँ थाहा।
सर्प त जहाँ पस्छ हौ, सर्प चाहिँ जहाँ पस्छ। अब चाहिँ गल्यो है। माछालाई पत्ता टिप्दैछु नि, अब नुहाउन बाँकी रह्यो। माथि पत्कर पनि डढ्दैछ, सिटासिटीहरू के त्यो ल्याउनुपर्छ।
यो तलको पनि ल्याउनु भन्नुभएको होइन, पहिला गम्बुटको खाले लाउनु पऱ्यो साह्रो।
दुई चार अँगालो छ हौ, यो त फ्याँकिदिउँ होला है, खाँदैन होला बाख्राले पनि। घाम मजाले लागिरहेको छ। हामी यहाँ आएको छौँ यो झिक्रा लिनलाई। लामो लामो छ, बल्छ होला हौ है।
यस्तोको बिचमा त परेछ नि त।
थोरै थोरै लैजाउँ ल, बरु धेरैचोटि ओसारौँ, थोरै थोरै लैजाउँ। कम्ती बोक है, साह्रो पर्छ।
अप्ठ्यारो ठाउँमा भएको छ नि त चिया।
पेन्ट लैजाउँ, म ल्याउँछु अरू म ल्याउँछु।
हजुर कम्ती कम्ती ओसारौँ न, यति लान्छ।
उभ्भैबाट घुम न हो यसरी। ल दिपा जाँदैछ लिएर, म चाहिँ यहाँनिर यो झिक्रा चाहिँ लगेर जानुपर्ने। कङ्गालोमा उठाउँछु होला हौ है,
हो दुई दुई बनाउनु
सकिन्छ।
लानु अप्ठ्यारो हुन्छ, ठाउँ अप्ठ्यारो छ।
क्यामेरा एक हातले लगाएको त क्यामेरा पनि हल्दैन, बल्छ होला हौ। कति चाहिँ ल्याएछौँ त, होइन नठेल
अलिक उता पो ठेलिदिउँ जस्तो भयो त मलाई। बिचमा हल्दैछ नि, बिचको मात्रै बलेछ नि त।
गलेर हत्तु।
ल अब चाहिँ साँझ परिसक्यो। हामी कति भने 11 बजी निस्केको नि काममा। हामी 11 बजी खाना खाएर सबै घरको धन्दा सिद्धिएर चाहिँ बाहिर काममा निस्केको आज दुईजना चाहिँ छुट्टीको दिन। अनि ठ्याक्कै काम गर्दा गर्दा काम गरिसकेर अनि नुहाइधुवाइ गरिसक्दा चाहिँ 5 बजेर 20 मिनट गइसकेछ। त्यति धेरै काम गरेँ, मेरो त टाउको पनि दुख्यो क्या आज त। त्यति धेरै काम गरियो आज। काम त नगरी हुँदैन नि त फेरि। कामले मार्यो भन्छ नि, वास्तवमा कामले मार्दैन, कामले बचाउँछ नि। जसले काम गर्छ ऊ बाँच्छ, जसले काम गर्दैन ऊ मर्छ। काम नगरिसके पछाडि त उब्जनी पनि हुँदैन, त्यताबाट पनि मर्छ। काम गरेन भने पसिना बग्दैन अनि विभिन्न रोगले पनि मर्छ ऊ। त्यसै कारणले गर्दा काम गर्दाखेरि कामले चाहिँ बचाउँछ जस्तो मलाई लाग्छ। र आजको हाम्रो भिडियोमा चाहिँ समग्रमा काम गरेको मात्रै आयो। कतिलाई त बोरिङ पनि भयो होला, कतिलाई चाहिँ मजा लाग्यो होला। किनभने कसैले चाहिँ गाउँ छोडेर सहर बजारतिर बसाइजानु भएको छ, कोही गाउँ छोडेर विदेशिनु भएको छ, कोही विदेशमै पिआर प्राप्त गरेर पर्मानेन्ट रेसिडेन्ट भएर बस्नु भएको छ, तर बाल्यकाल गाउँमै बितेको हुनसक्छ उहाँहरूको। त्यस कारणले गर्दा त्यसको झल्कोहरू दिन्छ यस्तो काम गरेको दृश्यहरूले। भन्नुको अर्थ त्यो दृश्य हेर्दाखेरि चाहिँ हजुरहरूलाई मजा पनि लाग्छ होला कतिलाई चाहिँ। कति चाहिँ सहर बजारमा हुर्किनु भएको छ, त्यस कारणले गर्दा गाउँघरको यो काम कुरो देख्दाखेरि चाहिँ को भिडियोहरू हेर्नु हुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ पक्कै स्किप गर्नुहुन्छ होला, किनकि हजुरहरूलाई मन पर्दैन, त्यो तपाईँले भोग्नै भएको छैन। त्यस कारणले गर्दा त्यो म एकदम बुझ्छु। तर जसले मन पराइदिनु भयो, पक्कै पनि गाउँले परिवेशमा हुर्किनु भएको थियो तपाईँहरू, त्यसैले मन पराउनु भयो र यसरी नै मन पराइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको हाम्रो भिडियोबाट चाहिँ अहिलेलाई चाहिँ भने हामी बिदा हुन चाहन्छौँ। निकै गलियो पनि, थाकियो पनि, नुहाएर अहिले चाहिँ खाजा पनि हामीले 5 बजी खाएको होइन, खाजासाजा खाएर एकदम गह्रौँ भयो जिउ पनि, अनि रेस्ट गर्ने भनेर चाहिँ दुईजना एकछिन कपाल पनि कोर्दैछ यहाँ, एकछिन रेस्ट गर्ने भनेर चाहिँ बसेको। तर यस्तो मौसम खुल्दाखेरि चाहिँ रेस्ट गर्नु पनि मन लाग्दैन मलाई, यताउता डुल्न मन लाग्छ। सायद अब हामी दुईजना एकछिन डुल्छौँ, एक चक्कर तल्लो घर माथिल्लो घर होइन, ग्राउन्डसम्म पुग्छौँ अनि फर्किन्छौँ। अहिले हामी चाहिँ बिदा हुन्छौँ, अनि त्यस पछाडि हामी अफ क्यामेरा कतै डुल्न जान्छौँ। अहिले भने हाम्रो च्यानल भिलेज लाइफ मेरिगोल्ड लाभुङको तर्फबाट तपाईँहरूको सम्पूर्ण परिवारको सदस्यहरूलाई, छोराछोरी होइन, काका काकी, बाबा आमा, हजुरबा हजुरआमा, नाता नातिनी सम्पूर्णलाई चाहिँ आमा बुवा सबैलाई हाम्रो तर्फबाट चाहिँ न्यानो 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 सम्झना स्वरूप अभिवादन अर्पण गर्न चाहन्छौँ। बिदा हुन चाहन्छौँ। सदा सर्वदा खुसी रहनुहोला। अनि त्यस पछाडि म सधैँ भन्ने गर्छु, फुल जस्तै मुस्कुराउनु होला। अहिले चाहिँ भने बिदा हुन्छु। Meet you next vlog. हवस् त, नमस्ते,
नमस्ते, बाई बाई।
बाई बाई।